यहाँहरू सबैलाई नमो नमः। आज म यहाँहरूलाई अत्यन्तै महत्त्वपूर्ण विषय, तपाईको जन्म कुण्डलीमा पितृ दोष देखियो, तपाईमा पितृ दोष देखियो भने के हुन्छ र यसको समाधानको उपाय समेत लिएर आएको छु। यदि तपाईको जन्म कुण्डलीमा पितृ दोष छ अथवा तपाईको पिताको जन्म कुण्डलीमा पितृ दोष थियो र उहाँले त्यसको सही तरिकाले निवारण गर्नु भएन, वास्ते गर्नु भएन भने त्यो तपाईमा सर्न पनि सक्छ। जब तपाईको पितृ पुर्खाहरू असन्तुष्टि छन्, उनीहरूले गर्न खोजेको केही न केही कामहरू गर्न चाहँदा चाहँदै भएको थिएन, अधुरो कर्म बाँकी थियो भनेदेखि तपाईँको कुण्डलीमा चाहिँ त्यो प्रकट भएर आउँछ। त्यो ऊर्जा सन्तानमा कुण्डलीमा चाहिँ पितृदोषको रूपमा प्रकट हुन्छ। यो पितृदोषले तपाईँ हाम्रो जीवनमा विभिन्न किसिमका समस्याहरू ल्याउन सक्छ। जस्तै तपाईँले सबै प्रयासहरू गरेर सबै भइराखेको कामहरू कहीँ न कहीँ केही न केही कुराले चाहिँ बिगारिदिन्छ, त्यो सम्पन्न हुन दिँदैन। घरमा अशान्ति हुन्छ, बारम्बार झगडा हुन्छ, श्रीमान श्रीमती बिच हुन्छ, बुवा आमा बिच हुन्छ, छोरो बाउ बिच हुन्छ, बाउ हरेक दिन केही न केही झगडाहरू भइरहेको छ, घरमा अशान्ति छ, रोग छ, यो किसिमको समस्याहरू आउँछ। सन्तानमा सन्तुष्टि प्राप्त हुँदैन, सन्तान तपाईँ चाहे अनुसारको सन्तान हुँदैन, सन्तान भए पनि सन्तानले सही बाटो दिँदैनन्, गलत बाटोमा हिँड्ने गर्दछन्। र पिता पुर्खा सम्बन्धी सपनाहरू तपाईँलाई बारम्बार आइरहेको छ। आर्थिक क्षेत्र तपाईँको अधोगतिमा जाँदै गर्छ, घटिरहेको छ, बिना कारण तपाईँलाई हानि हुन्छ, पूजा गर्दा मन लाग्दैन, मनोबल अत्यन्तै कमजोर हुन्छ। यी पितृदोषका तपाईँका चाहिँ लक्षणहरू हुन्। अब सूर्य राहु, सूर्य केतु, सूर्य शनि नवम भाव पितृभावमा यिनीहरू चाहिँ युक्ति भएका छन्। त्यसै गरेर पञ्चम भाव पुत्र भावमा यिनीहरूको युक्ति भयो भने त्यसलाई हामीले पितृदोषको रूपमा कुण्डलीमा हेर्ने गरिन्छ। र कहीँ कतै तपाईँको पिताको कुण्डलीमा पितृ दोष थियो, त्यसको निवारण भएन भने त्यो तपाईँलाई चाहिँ सरेर पनि आउन सक्छ। र यस्तो बेलामा के गर्ने भन्दा जस्तै तपाईँका उपायहरू धेरै छन्, तीमध्ये अब श्राद्धहरू त हामीले गरिन्छ, महालय श्राद्ध, गोदृष्ट श्राद्ध, ती श्राद्धहरू गर्ने, तीर्थहरू जाँदा ओर्दा तीर्थ व्रत गर्दाखेरि तीर्थ श्राद्धहरू गर्ने, कुनै शुभ कार्यहरू तपाईँको घरमा गर्दाखेरि नान्यमुखी श्राद्धहरू गर्ने, पितृहरूलाई नाम सम्झेर उनीहरूलाई तर्पण दिने, ओम नमो भगवते वासुदेवाय नमः अथवा ओम पितृभ्य नमः जस्ता मन्त्रहरू चाहिँ जाप गर्ने, दैनिक 108 पटक नभए पनि 11 पटक यी मन्त्रहरू जाप गर्ने, पितृलाई तर्पण दिने गर्दाखेरि पनि तपाईँलाई पितृदोषबाट धेरै एउटा चाहिँ सहजता मिल्छ, धेरै कमी भएर जान्छ। र शनिबारको दिन हरेक शनिबार तिलको तेलमा तपाईँले दीप जलाउनुहोस्, नजिकको चौतारोमा, पिपलको रुखमुनि अथवा घरमै पितृको चाहिँ तपाईँको चाहिँ जहाँ पितृको चाहिँ फोटोहरू राख्नुपर्छ त्यहाँ, त्यसले पनि तपाईँलाई चाहिँ धेरै राम्रो गर्दछ। अर्को गाईलाई तपाईँले चाहिँ भोजन गराउनुहोस्, आहारा खुवाउनुहोस्, गाईलाई अन्नदान गर्नुहोस्। अनि पितृतृप्तिको लागि, पितृदोष निवारणको लागि प्रत्येक सोमबार ब्राह्मणलाई, गरिबलाई आश्रममा भोजन गराउनुहोस्, अन्नदान गराउनुहोस्, वस्त्रदान गराउनुहोस्। त्यसले पनि तपाईँको पितृदोषको लागि अत्यन्तै राम्रो गर्छ, अत्यन्तै शुभ गर्छ। त्यसै गरी हरेक दिन तपाईँले सूर्यलाई अर्घ दिनुहोस्। शनिबार तपाईँले तिल मिसाएर अर्घ दिनुहोस्। सूर्यलाई अर्घ दिँदाखेरि पनि तपाईँको पितृ तपाईँको चाहिँ भावलाई बलियो बनाउँछ। सूर्य हाम्रा पितृका प्रतीक हुन्। ओम घृणि सूर्याय नमः, ओम भास्कराय नमः जस्ता मन्त्र जप गरेर पितृलाई अर्घ दिनुहोस्। र ओम नमो शिवाय, ओम पितृदेवताभ्य नमः यी मन्त्र, ओम नमो वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, यी मन्त्रहरू पितृका मन्त्रहरू हुन्। यी मन्त्रहरूलाई तपाईँले चाहिँ बिहान, हरेक दिन बिहान जाप गर्नुहोस्। र पितृ दोष डराउनु पर्ने अवस्था होइन, संस्मरण र सम्मान गर्नु आवश्यक छ। जब हामी पितृलाई सम्झन्छौँ, उनीहरूलाई सम्मान गर्छौँ, तिनीहरूको चाहिँ के छ भन्दाखेरि आत्मतृप्ति हुन्छ। हरेक दिन तपाईँले खाना पकाउँदाखेरि एउटा चाहिँ छुट्टै भाँडोमा अलिकति खाना पकाउनुहोस्, भात पकाउनुहोस्, त्यसमा घिउ राख्नुहोस्, भात पकाउनुहोस् र मह र तिल राखेर हरेक दिन तपाईँ चाहिँ चरालाई खुवाउनुहोस्। त्यसले पनि तपाईँको चाहिँ पितृदोष मुक्ति गर्नलाई ठुलो सहयोग गर्छ। तपाईँको जस्तैसुकै पितृदोषमा त्यसले मुक्ति गर्न सहयोग गर्छ। र हरेक दिन एक मुठी चामल तपाईँले पकाउने भाँडोबाट तपाईँले चाहिँ अड्कलेको पकाउनुको लागि रेडी बनाउनुहुन्छ, त्यो भाँडोबाट एक मुठी चामल निकालेर मुष्टिदानबाट पनि पितृदोष मुक्ति हुन्छ। यस्ता किसिमका विभिन्न कार्यबाट तपाईँले चाहिँ पितृदोषबाट मुक्ति प्राप्त गर्न सक्नुहुनेछ। यसमा डराउन पर्ने, चिन्ता लिन पर्ने कुरा केही छैन। र हामीले भागवत यज्ञहरू, विभिन्न किसिमका कर्महरू गर्ने पितृको नाममा यी कार्यहरू छँदैछन्। र त्यसका लागि सबैभन्दा सजिला कार्यहरू मैले तपाईँलाई बताएका दोषहरूमध्ये कुनै पनि सजिला कार्यहरू जुन लाग्छ त्यही तपाईँले गर्नुहोला। धन्यवाद, नमस्कार।